नमस्कार, म अम्बिका कँडेल, देवदह मावि रूपन्देहीको शिक्षक। आज हामी कक्षा 6 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ-२ को पाठ 6 हाम्रा राष्ट्रिय व्यक्तित्वहरू बारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, राष्ट्रिय व्यक्तित्व भनेका कस्ता व्यक्तित्व हुन् त? हो, राष्ट्रिय व्यक्तित्वहरू भनेका त्यस्ता व्यक्तिहरू हुन् जसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज तथा राष्ट्रका लागि योगदान गरेका हुन्छन्। आज हामी राष्ट्रिय व्यक्तित्वहरू जय पृथ्वी बहादुर सिंह र तुलसी मेहर श्रेष्ठ बारे जानकारी लिनेछौँ। अर्थात् दुईजना राष्ट्रिय व्यक्तित्व जय पृथ्वी बहादुर सिंह र तुलसी मेहरको नेपाल राष्ट्रप्रति गरेका योगदानबारे चर्चा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला हामी जय पृथ्वी बहादुर सिंहका बारे चर्चा गरौँ है त। जय पृथ्वी बहादुर सिंह शिक्षा प्रेमी थिए। उनको जन्म विक्रम सम्वत 1934मा बझाङको चैनपुरमा भएको थियो। उनलाई बझाङी राजा भनेर पनि चिनिन्छ। उनले आइएसम्मको औपचारिक शिक्षा लिएका थिए। विद्यार्थी भाइबहिनीहरू, आइए भनेको अहिलेको 12 कक्षा हो है त। उनले समाजशास्त्र, इतिहास, राजनीतिशास्त्र र दर्शनमा गहिरो स्वअध्ययन गरेका थिए। उनलाई मानव सेवा गर्न असाध्यै मन पर्दथ्यो भने सामन्तवाद संस्कार, युद्ध, हिंसा, द्वन्द्व जस्ता प्रवृत्तिहरू उनलाई पटक्कै मन पर्दैनथ्यो। जय पृथ्वी बहादुर सिंहले समाजमा गरेका योगदानहरू के के थिए, यसका बारे अब हामी चर्चा गर्नेछौँ। उनले शिक्षाको विरोध गर्ने राणाहरूसँग मुकाबिला गर्दै शिक्षा क्षेत्रमा योगदान गरेका थिए। उनले थुप्रै पुस्तकहरू लेखेर प्रकाशन गरेका थिए। तीमध्ये अक्षराङ्क शिक्षा, बालबोध, ज्ञानमाला, भूगोल विद्या, पदार्थ तत्त्व, पदार्थ तत्त्व विवेक, प्रकृति व्याकरण, नेपाल श्रेष्ठता कानुन, भाषाकोश जस्ता थुप्रै पुस्तक उनले लेखेर प्रकाशन गरेका थिए। उनले नेपालमा सत्यवादी पाठशाला पनि स्थापना गरेका थिए, अस्पतालको स्थापना गरेका थिए, बाटोघाटो निर्माण गरेका थिए, गोरखापत्रको निशुल्क सम्पादन गरेका थिए, भूमि सुधार, मानवतावादी दर्शनको व्याख्या र प्रचार गरेका थिए र अन्य समाजसेवा पनि गरेका थिए। उनको मृत्यु विक्रम सम्वत 1997मा भएको हो। विद्यार्थी भाइबहिनीहरू, अब हामी अर्का राष्ट्रिय व्यक्तित्व तुलसी मेहर श्रेष्ठ बारे चर्चा गर्नेछौँ। तुलसी मेहर श्रेष्ठ समाजसेवी अर्थात् सामाजिक कार्यकर्ता थिए। उनको जन्म विक्रम सम्वत 1955मा ललितपुरको भेलाछे भन्ने ठाउँमा भएको थियो। उनलाई स्वावलम्बीपन र समाजसेवा गर्न मन पर्थ्यो भने जात जाति बीचको भेदभाव, छुवाछुत, धनी गरिब बीचको भेदभाव, निरङ्कुश शासन पद्धति, हिंसा, अशान्ति पटक्कै मन पर्दैनथ्यो।
तुलसी मेहर श्रेष्ठले समाजमा गरेका योगदानहरू। उनी गान्धीवादी दर्शनबाट प्रभावित भई चर्खा प्रचारक महागुठी स्थापना गरेका थिए। उनले स्वदेशी कपडा उत्पादनमा जोड दिएका थिए। गरिब, असहाय, अनाथहरूको सेवा गरेका थिए। उनले गान्धी स्मारक निधि नामक सामाजिक संस्थाको स्थापना गरेका थिए। महिला जागरण अभियान सञ्चालन गरेका थिए। महिला तालिम केन्द्रको स्थापना गरेका थिए। उनी भारतको महात्मा गान्धीसँग साबरमती आश्रममा 4 वर्ष बसेका थिए। उनी गान्धीकै आग्रहमा देशको सेवा गर्न नेपाल फर्केका थिए। उनलाई नेपालका महात्मा गान्धी पनि भन्ने गरिन्छ। समाजसेवाका क्रममा उनले थुप्रै समस्या भोग्नु परेको थियो। उनलाई युवा अवस्थामै देश निकाला गरिएको थियो। उनले स्वदेशी उद्योग खोली स्वावलम्बी हुनुका लागि प्रचार प्रसार अभियान सञ्चालन गर्दा जेल पनि जानु परेको थियो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तुलसी मेहर श्रेष्ठले प्राप्त गरेको सम्मान र पुरस्कारका बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2033मा अन्तर्राष्ट्रिय नेहरू पुरस्कारबाट सम्मानित भएका थिए। उनको मृत्युपछि पनि उनले स्थापना गरेको महिला तालिम केन्द्र तुलसी मेहर महिला आश्रम संस्थामा परिणत भयो। यस लगायत Tulsi Meher UNESCO club, Tulsi Meher Sadan Mahaguthi, Tulsi Meher समाजसेवा पुरस्कार आदि संस्थाको स्थापना गरी सम्मान प्रकट गरिएको थियो। विक्रम सम्वत 2035 सालमा उनको निधन भएको हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठको अन्तमा आइपुगेका छौँ। अब आजको गृह कार्य। आजको गृह कार्य रहेको छ नम्बर 1, जय पृथ्वी बहादुर सिंहले समाजमा के के योगदान पुर्याएका थिए? नम्बर 2, तुलसी मेहरले समाजसेवाका क्रममा के कस्ता दुःख भोग्नु परेको थियो? धन्यवाद।